हरि परमात्मा भजौ शिवको नाम। देव शान्ति, देवी शान्ति, कुल शान्ति, पितृ शान्ति, नाग शान्ति, सूर्य चन्द्रमा पृथ्वी अग्नि धरती वायु गङ्गामा शान्ति शुभ प्रसन्न। किनभने मलाई भगवानले यो दिनुभएको, हामी अशान्ति छौँ, हामीलाई यो भनेर पूजा गर्नु भन्नुभयो। मैले पूजा गर्दै गर्दै गएँ। मलाई महाकाली आमाले फेरि मन्त्र दिनुभयो, अनि फेरि हनुमानले दिनुभयो, फेरि शिवजीले दिनुभयो, नारायण र लक्ष्मीले पनि दिनुभयो। हेर्नुहोस् त, कसैका पूजा होइन, आफ्नो मनको मन्दिर बनाएर घरको पूजा गर्नुहोला। त्यसपछि मलाई भन्नुभयो ब्रह्माण्डको पुजारी हौ तिमी भन्नुभयो। मैले स्वयं होम हाल्छु गौरी प्रसन्न देवी देवतालाई, पितृलाई होइन, कुललाई। र त्यो होम खाने कस्ता मन भएकाले दिनुपर्छ भनिएको छ। भगवान प्रकृतिलाई पनि हाम्रो आचरण सबैभन्दा ठुलो सत्य हाम्रो आचरण चाहिन्छ होइन। यो बाहिरी चन्दन, यो बाहिरी रातो वस्त्रमा मलाई भरोसा नगर्नुहोला, मेरो मनको भावलाई भरोसा गर्नुहोला। महादेवी जयकार होस् तिमीलाई, प्रसन्न पाथिभरा। अनि पाथिभरा खुसी छु भनेको होइन। गौरी जयकार होस् तिमीलाई। मसँग महादेवी भनेकी कैलाशकी देवी र गौरी देवीले यो कर्म चलाउनु भएको छ अरे होइन। म जो 11 दीप महादीप भनेर म 24 घन्टा पाल्छु, म होम गर्छु औँसी पुर्ने, म ठाउँ ठाउँ मन्दिरमा पनि गएर होम गर्छु, मेरै हातले भनिएको छ। के थाहा यी हात हरेक कर्म गर्दा गर्दै कुटो कोदालो हँसिया इन्जेक्सन होइन सुई एभ्रिथिङ कर्म गर्दा गर्दै लास्टमा आएर ब्रह्माण्ड शक्तिको होममा विसर्जन भएका छन्। अब भोलि कुन ठाउँमा पुग्छन् मलाई थाहा छैन, उहाँहरूलाई चाहिँ थाहा छ म के गर्छु, म कसो गर्छु भनेर है त। तपाईँहरूले पनि घरमा जे जस्तो जान्नुहुन्छ आफ्नो मनको मन्दिर बनाएर भगवान्लाई विराजमान गर्ने एउटा ठाउँ दिनुहोला। शिव पार्वती गणेशको फोटो राख्नुहोस्, लक्ष्मी नारायणको फोटो राख्नुहोस्, राधा कृष्णको फोटो राख्नुहोस्, गौरीको जय होस् र सीतारामको फोटो राख्नुहोस्, बजरङ्ग बलीको फोटो राख्नुहोस्। केही गर्नु पर्दैन, एक आमकरा जल राखिदिनुहोस्। फुल छ भने फुल टिप्नु, उनी भगवान्ले प्रकृतिका वरदान हुन्। भगवान्लाई क्षमा माग्ने, फुल ल्याएर चढाउनु छ भने हैन। अनि पछि दीप चाहिँ यदि भोजन खान पुग्छ भने दीप बालिदिनुहोस्, धुपहरू कपुर र ल्वाङको आरती दिनुहोस् यदि भोजन खान पुग्छ भने हैन। अनि भगवान्लाई विराजमान गराउनुहोस्। हे ब्रह्माण्ड शक्ति, देवशक्ति, देवी शक्ति, कुल शक्ति, पितृशक्ति, नाग शक्ति, सूर्य चन्द्रमा पृथ्वी अग्नि धरती वायु गङ्गामा घरमा बास बसिदिनुहोस्। मलाई सत्य आचरण शुभ दिनुहोस्। तपाईँहरू पनि शुभ शान्तिपूर्ण रहनुहोस्, मलाई पनि दिनुहोस् भन्नुहोस्। बच्चा बच्चीलाई आचरण सिकाइदिनुहोस्, हजुरलाई जिम्मा दिएकी छु है भनेर भन्नुहोस्। महादेवी प्रसन्न परिवारको रक्षा सत्य आचरणमा रहन् भनेर हामीले कामना गर्ने यो महादेव प्रसन्न। त्यसरी कामना गरेर यदि सत्य आचरणमा हामी छौँ भने घरमा शान्ति अवश्य हुन्छ भन्नुभएको छ है त। मनको भावको चन्दनलाई हेर्नु होला, आजकल जताततै रातो पहेँलो कपडा लगाएर चन्दन हिँडेर हिँडेको एकदमै धेरै छ। किनभने कम्प एउटा मरेको शक्ति आउँछ, एउटा बाँचेको शक्ति काम छ भने एउटा देवी देवता काम छन् है त। भगवान् मात्रै काम छैन, कम्प चाहिँ मरेको शक्ति पनि काम छ, बाँचेको शक्ति पनि काम छ, अनि देवी देवता पनि काम छन्। प्रसन्न पाथिभरा है त। कम्प युद्धको लागि हुन्छ। जब कम्प सिद्धि शान्ति हुन्छ अनि ध्यानमा गइन्छ। महादेवी प्रसन्न जय होस् सबैका परमात्मा शान्तिको कामना।